नमस्कार। चितवनको 24 कोटमा चाहिँ रासोपा सभापति रबि लामिछानेको समर्थक र सहकारी पीडितबीच झडप हुँदा त्यहाँको अवस्था अहिले तनावग्रस्त भएको छ। यसै विषयमा हामी निरन्तर खबर अपडेट गर्नका लागि त्यहाँ हाम्रो खबरदाता प्रकाश गेवालीसँग यति बेला हामी प्रत्यक्ष सम्पर्कमा जोडेका छौँ। प्रकाश, अहिले चितवनको अवस्था कस्तो छ हामीलाई जानकारी गराउनुहोस् न। त्यहाँ अहिले तनावग्रस्त भयो भन्ने जुन हामीले खबर पाइरहँदा अहिलेको त्यहाँको अवस्था के छ जानकारी गराउनुहोस्।
केही बेर अगाडिबाट खास गरी चितवनको प्रहरी कार्यालय अगाडि, जिल्ला प्रहरी कार्यालय अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ता र प्रहरीका बीचमा झडप भयो। सुरुमा झडपलाई नियन्त्रणमा लिनका लागि प्रहरीले पानीको फोहोरा प्रहार गर्यो। पानीको फोहोरा प्रहार गर्दा पनि प्रदर्शनकारीहरू आफ्नो स्थान नछाडेपछि, प्रहरी कार्यालय अगाडि प्रदर्शन गर्न नछाडेपछि र प्रहरीमाथि नै ढुङ्गा र पानीका बोतलहरू प्रहार भएपछि प्रहरीले केही थान असुर ग्यास प्रहार गरेको छ र केही लाठीचार्ज गरेको छ। खास गरी चितवनका प्रहरी प्रमुखले दिएको जानकारी अनुसार प्रहरीतर्फ 20-22 जना घाइते भएका छन् भने प्रदर्शनकारीतर्फको घाइतेको सङ्ख्या यकिन भइसकेको छैन। प्रदर्शनकारीतर्फ पनि केही सङ्ख्याहरू घाइते भएको भन्ने हामीले हाम्रो जानकारीमा छ। अहिले हामी यो प्रहरी कार्यालय अगाडिपट्टि रहेको एउटा पत्रिकाको कार्यालयभित्र जब प्रहरीले असुर ग्यास हान्यो, पत्रिकाको कार्यालयभित्र हामी पत्रकारहरू चाहिँ प्रवेश गरेर यहाँ बसिरहेका छौँ। बाहिर निस्किने अवस्था छैन। अहिले पनि बाहिर जिल्ला प्रहरी कार्यालय अगाडि अहिले पनि प्रदर्शनकारी र प्रहरीका बिचमा चाहिँ समय समयमा चाहिँ झडपको स्थिति भइरहेको हामीले भित्रै बसेर हामीले चाहिँ त्यो पाइराखेका छौँ भने खास गरी आज 24 कोटीबाट रासोपाका नेता कार्यकर्ताले प्रदर्शनको सुरुवात गरेका थिए भने अर्कोतर्फ जिल्ला यातायात कार्यालयको अगाडितर्फबाट फेरि रविलाई कारवाही गर्नुपर्छ, रबि लामिछानेलाई कारवाही गर्नुपर्छ भनेर सहकारी पीडितहरू पनि जम्मा भएका थिए। यसरी दुवैतर्फबाट मुठभेड सक्ने स्थितिलाई नियन्त्रण गर्नका लागि प्रहरीले लाठीचार्ज, अश्रु ग्यास र पानीको फोहोरा हानेको अवस्था छ र केही बेर अगाडिभन्दा अहिले त शान्त छ, तर स्थिति चाहिँ पुरै पूर्ण रूपमा चाहिँ संयमित भइसकेको अवस्था छैन। शान्ति,
अहिले त्यहाँ घाइतेहरूको अवस्था के छ, उहाँहरूलाई अस्पताल लगिएको छ कि के छ, यस विषयमा पनि जानकारी गराउनुहोस् न।
हामीलाई प्रहरी प्रमुखले दिएको जानकारी अनुसार प्रहरीतर्फ 20-22 जना घाइते भएका छन् भने प्रदर्शनकारीतर्फ कति घाइते भएका छन् भन्ने जानकारी छैन, जानकारी प्राप्त हुन सकिरहेको छैन, किनभने हामी अहिले कोठाभित्र यो अश्रु ग्यासको गन्धको कारणले गर्दा हामी बाहिर सकिरहेको अवस्था छैन। अहिले पनि अश्रु ग्यासको पिरो हामी बसेको कोठाभित्रसम्म आइरहेको छ। त्यस कारणले घाइतेहरूको अवस्था के छ, उनीहरूलाई कता लगिएको छ भन्ने जानकारी नभए तापनि समग्रमा चाहिँ 40-50 जना घाइते भएको भन्ने हामीले बुझ्न सक्छौँ। शान्ति,
जस्तो यो रबि लामिछानेको समर्थकहरूले आन्दोलन गरिरहँदा उहाँहरूको माग के छ, के भन्नुभएको छ?
उहाँहरूको त एक सूत्रीय माग छ, रबि लामिछानेलाई तुरन्त रिहा गर्नु पर्यो, चितवनबाटै रिहा गर्नु पर्यो भन्ने नारा उनीहरूले लगाइराखे होइन। सरकारले प्रतिशोधपूर्ण व्यवहार गरिरहेको छ, प्रतिशोध चाहँदैन यो व्यवहार छ भन्ने आरोप छ र निशर्त रवि लामिछानेलाई चाहिँ रिहा गर्नुपर्छ भन्ने एक सूत्रीय मात्रै माग छ उनीहरू।
अहिलेसम्म कुनै पनि सहकारीबाट उनी दोषी ठहर भइसकेका छैनन् र पनि रविलाई चाहिँ एकपछि अर्को, अर्कोपछि अर्को मुद्दामा चाहिँ तानिरह्यो भन्ने यो खबर आइरहँदा उनलाई चाहिँ राजनीतिक मुठभेडमै यो साधिएको हुन सक्छ भन्ने यो आइरहेको छ। यसमा चाहिँ के भन्छन् रबि समर्थक र सहकारी पीडितहरू?
अब यो त रबि समर्थकहरूले अथवा रासोपाका नेता कार्यकर्ताहरूले सरकारले प्रतिशोध साध्यो भन्ने कुरा उहाँहरूको आरोप स्वाभाविक आरोप हो। उहाँहरूको तर्फबाट जुन राजनीतिक रूपमा एउटा राजनीतिक दलका नेता कार्यकर्ता भइसके पछाडि आफ्नो नेताको बचाउमा उहाँहरू बोल्नुपर्ने बाध्यता पनि होला। यद्यपि अहिले अनुसन्धानको क्रममा विभिन्न अदालतहरूमा सरकारी वकिलहरूमा उहाँको चाहिँ बयान चलिरहेको र विभिन्न ठाउँमा अहिले पनि मुद्दा पर्ने क्रम पनि जारी रहेको कारणले गर्दाखेरि अब यसको त प्रक्रिया दुवै पक्ष अदालतकै नतिजा, अदालतकै निर्णयको प्रतीक्षा गर्नु नै उत्तम हुन्छ भन्ने बुझ्न सकिन्छ।
प्रकाश, अहिले त्यहाँको अवस्था के छ? त्यहाँको तनावग्रस्तलाई शान्ति बनाउनको लागि प्रशासनले कस्तो कदम चालेको छ, शान्ति सुरक्षा कसरी कडा गरिएको छ, यस विषयमा केही जानकारी गराउनुहोस् न।
चितवनमा हामीले जानकारी प्राप्त गरे अनुसार करिब 1000को सङ्ख्यामा अहिले सुरक्षाकर्मीहरू तैनात गरिएको छ, खटिएको छ फिल्डमा। खास गरी 24 कोटी जहाँ यहाँ धेरै प्रदर्शन हुने गर्छ राजनीतिक रूपका कार्यक्रमहरूको, र त्यसै गरी अहिले जिल्ला प्रहरी कार्यालय, खास गरी जिल्ला अदालत र सरकारी वकिलको कार्यालय सुरक्षा व्यवस्था चाहिँ मजबुत पारिएको छ। खास गरी मालपोत चोकदेखि 24 कोटीसम्मको सडक नै बन्द गरेर त्यहाँ अन्य सवारी साधनहरूलाई गुड्न दिएको छैन। अहिले त्यहाँ त्यो ठाउँमा सुरक्षाकर्मी र प्रदर्शनकारीहरूको मुठभेड र प्रदर्शनका लागि अहिले भएको लाग्छ। र अहिलेसम्म ठुलो नभए पनि अब हिजोको तुलनामा चाहिँ आजको घटनालाई चाहिँ असाध्यै हामीले भन्नुपर्ने यो स्थितिलाई प्रहरीले केही बेर अगाडि प्रहरी प्रमुख गौतम मिश्रसँग हामीले गरेका थियौँ। उहाँले आफूहरू अत्यन्त संयम भएको र प्रदर्शनकारीहरूलाई सकेसम्म बोहरा ठाउँबाट हटाउन चाहेको, तर नसके पछाडि उहाँहरूले ढुङ्गामुढा गर्ने स्थिति आइसके पछाडि आँसु ग्यास हान्न बाध्य भएको भन्ने उहाँले जानकारी दिनुभएको छ। भने प्रदर्शनकारीहरूले प्रहरीले अनहाकमा चाहिँ आफूहरूमाथि आक्रमण गरेको, लाठी चार्ज गरेको भन्ने आरोप लगाइराखेको स्थिति छ। यद्यपि अब अहिलेकै स्थितिमा रह्यो र अघि केही बेर अगाडिभन्दा अहिले त शान्त भएको जस्तो देखिन्छ हामीले भित्रबाट हेर्दा पनि, र यसलाई नियन्त्रणमा लिनका लागि दुवै पक्ष संयमित हुन जरुरी देखिन्छ।
हस्, जानकारीको लागि धन्यवाद प्रकाश। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रो वरिष्ठ खबरदाता प्रकाश गेवाली। चितवनबाट प्रत्यक्ष प्रसारण मार्फत त्यहाँको पछिल्लो अवस्थाबारे हामीलाई अद्यावधिक गराउँदै हुनुहुन्थ्यो। चितवनमा रवि समर्थक र प्रहरीबीच झडप हुँदा त्यहाँको अवस्था तनावग्रस्त भएको विषयमा हामीलाई उहाँले जानकारी गराउनुभयो। हामी यस विषयमा फेरि पनि अद्यावधिक गराइरहनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।